खरसाङ नगरपालिकाद्वारा कोभिड-19 को संक्रमणबाट बाँच्न माइकिङ गरेर मानिसहरूलाई सचेतना गरिरहेका छन्। सरकारद्वारा घोषित लकडाउनको नियम तोड्ने मानिसहरूलाई कोभिड-19 एक्ट लागू गराउने भएका छन् भने उक्त विषयमा खरसाङ जननगर पार्षद सुभाष प्रधानले एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्।
खरसाङ नगरपालिकाद्वारा फेरि पनि हामीले माइकिङहरू गरेर जनतालाई अवेरनेस एउटा मतलब सचेत गराउन चाह्यौँ। कारण किनभनेदेखिलाई आजको यो जुन कोभिड-19 जुन यो लकडाउन सरकारले जुन प्रकारले एउटा जनताको सुरक्षितको निम्ति यो तय गरेको छ, यो कानुन निर्माण गरेको छ, यो हाम्रो हितको निम्ति हो, जनताको हितको निम्ति हो, यो जुन डरलाग्दो भाइरसदेखि जोगाउनुको निम्ति हो। र त्यसले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई माइकिङ गरेर भन्यौँ, रासिन पानी हप्ता दिनको लागि लिएर जानुहोस्, सागसब्जी हप्ता दिनको लागि लिएर जानुहोस्। तर यहाँनिर 1 किलो प्याज, 1 किलो टमाटर, मासु किन्नु गर्नुको लागि यहाँनिर जनता भिड भयो हुँदैछ, यो बजारमा भिड देखिँदैछ। र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ र आगामी दिनदेखिको तपाईँहरूले भिड नगरिदिने। यदि यो कानुनलाई तोडेर जनता जति सडकमा निस्किन्छ भने कोभिड-19 एक्ट अनुसार उनीहरूमाथि कानुनी कारवाही गरिन्छ। त्यति बेला चाहिँ खरसाङ नगरपालिकाको प्रतिनिधित्वहरूलाई र पुलिस विभागलाई चाहिँ औलाउने काम गर्नु हुँदैन भनेर हामीले।